म चाहिँ भोलिको लागि फुलमाला उनेर रेडी गर्दैछु। यो सकिसकेर देउसी भैलो जाने कार्यक्रम छ, त्यही भएको हुनाले म यहाँ अहिले चाहिँ फुल उन्दैछु अघि बिहानैबाट। लौ है त, म चाहिँ फुल पनि उनिसकेँ हैन, सबै उनिसकेर रेडी गरेर चाहिँ यहाँ शीतमा भोलिको लागि नओइलोस् भनेर चाहिँ राखिराखेको छु यहाँनिर, हेर्नुहोला हैन। मैले सकिसकेँ।
हेलो हेलो सबैलाई दर्शन नमस्ते। आज चाहिँ फेरि हामी फुल टिप्न जाँदैछौँ हैन।
एकछिनपछि जानुपर्ने हुन्छ हैन। खानासाना खाइवरी बसेको, अब एकछिन आराम गरेर फुल टिप्नका लागि जानुपर्ने हुन्छ हामी चाहिँ।
तिहार पनि यसरी नै पानी परेर हैन चिसो चिसो हुँदै जाने भो। हजुर, त्यही भएको भएर यहाँ चाहिँ बादल छ हैन, धुम्मेको छ एकदमै। हिजो बेलुका नि पानी पर्यो, अहिले नि पानी परिरहेको छ। पानी परिरहेको छ भन्दा नि पर्न लागेको छ। चिसो छ एकदमै है। साजन हाई भनिदेऊ, हाई भनिदेऊ न। लाजले भुतुक्क भएको। त्यही हो तिहार पनि हैन, पानी परेर एकदमै कस्तो धेरै रमाइलो पनि छैन जस्तो लागिरहेछ मलाई चाहिँ हैन। रमाइलो त रमाइलै हो, तैपनि अब त्यति चाहिँ होइन, पानी पर्यो भने। हजुर, बुढा त जङ्गो। फुङ रहेछ सानो सिकिम हो फुङ। ए कमलाम गिसोरिङमा के फुङ दो यो गिसोरिङमा हो फुङ। फुङ आयाम पालामा बो अरेछ हौ। फुल टिपी वोरी। गाइजहरू फुल टिप्दिएको नानीलाई फुल टिका गर्नुहुन्छ बहिनी र नानीले। 42मा।
रातो। हुने पो रहेछ हौ। ढुस्क्यालाङ हौ, ढुस्क्याली दमिना याद आउने सेप्टी झर्ना दा आइन त। Mari rim अब बल्ल बल्ल मेती प्रगति पाना नि मारिन्छ दादा। ए लिक त है नि। गाइसहरू, हामी चाहिँ यहाँ फुल टिप्न आएको। हेलो, हामी चाहिँ फुल टिप्दै, कस्तो राम्रो फुल। ओ माथि मेरी भाउजूले दिनुभएको भाइ टिकाको लागि। नि कस्तो राम्रो छ। ऊ परदेखि टिपेर ल्याएको सयपत्री फुल बिपिनले टिप्दैछ। अनि यता फुच्ची धुम्मेर कस्तो भएको छ यहाँ चाहिँ बादल होइन। हिजो बेलुका नि पानी पर्यो, अहिले नि पर्न लागेको छ। अब तिहार पनि यस्तै चिसो चिसो मौसममा होइन, चिसो चिसो मौसम अनि पानी रमझम पर्दै चाहिँ परेरै जाने भयो तिहार पनि। फुल टिपिरहेको तल्ल तल छ, चिप्ल्यो भने म ऊ तल पुग्छु नि फेरि। होस् होस्, माथि बस्नु ल। ए नगर है, त्यो मुनि उ त्यो किल किचिन्छ नि अहिले। ल ल ल ल ल ल, मेरो उ त्यो त चुटायो यसले त। ल चुटाएर हाल, चुटाएर।
चुटाउँदा चुटाएर हाल त्यो।
ल ऊ ने ल, मेरो ज्याकेटहरू त ल सबै।
बाबाहरूको घर टिप्यो भने चाहिँ छैन, परबाट टिपेर ल्याएको अनि यहाँ पनि टिपेको।
भयो मम्मी।
ल भयो, यता यता ल्याउनु। यसमा चाहिँ गोदावरी छ मुनि होइन, अनि सयपत्री है बुनु, बुनु बुनुहरू गोदावरी टिप्नुपर्ने होइन। आधी आधी उधी टिपिसक्यौँ यहाँनिर होइन। यो मुनि गोदावरी नै छ। अघि पनि 4-5 माला जति त टिपिसक्यौँ। सेतो चाहिँ रहेन रहेछ के, अलिक सेतो भए झन् एकदमै राम्रो हुन्थ्यो। हजुर यता आउनु, गोदावरी टिप्नुपर्छ। सेतो रातो होइन, यो चाहिँ रातो र यो चाहिँ त्यति त्यो हुँदैन, त्यो सेतो चाहिँ एकदमै राम्रो लामो हुन्छ के फुल पनि, त्यसको पात चाहिँ लामो लामो हुन्छ। आउनु न यहाँ। यहाँ दिदीहरूकोमा टिप्ने, भाउजूहरूकोमा टिपेर आएको, सबैतिर टिपेर जाने अनि उन्ने, भोलि लाउने हो, लगाइदिने लाउने होइन। फुल यो पनि खन, यो पनि खनाउ त, यो पनि खन। ए एकछिन एकछिन एकछिन, यो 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 गोदावरी त्यसमै मिसायो बुइन। ल अब चाहिँ यता यता छुट्टै हो। ल ल भयो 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 भयो। ल गोदावरी चाहिँ छुट्टै पार्नु पर्थ्यो नि।
म चाहिँ साथीहरू फुल उन्दैछु है भोलिको लागि होइन। भोलि चाहिँ अब भाइटिका हो नि त, त्यही भएको भएर म यहाँ चाँडो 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 गरेर चाहिँ बेलुका हामी देउसी खेल्न जाने प्रोग्राम होइन सरसल्लाह गरिरहेको छौँ। त्यही भएको भएर चाहिँ हामी सबैजना यहाँ लागि परेर कसैले रोटी पोलिरहेको छौँ भने कसैले फुलमाला उन्ने होइन गरिरहेको छौँ। अब भोलिको लागि तयारी त गरेर हिँड्नु पऱ्यो नि त होइन, रातभरि अब बसिन्छ होला अनि भोलि कतिखेर हुन्छ। त्यही भएको भएर उहाँ मम्मीहरूले चाहिँ रोटी पोल्दै हुनुहुन्छ, म चाहिँ फुल उनेर निस्किनु परेको हुनाले यहाँ रोटी पोल्ने काम भइरहेछ, फुल उन्ने काम भइरहेछ होइन। अब हतार हतार अब 12-13 माला उन्नु पर्ने होइन, अब सक्नु सक्नु लागिसके, छिटो सके हुन्थ्यो भन्ने भइरहेछ मलाई। अघि बिहान 11 बजीदेखि के भन्छ अरे उन्न थालेको, अहिलेसम्म नि सकिरहेको छैन। अब 2-3 बजिसक्यो, कतिखेर हो होइन। चाँडो चाँडै गरेर चाहिँ निस्किनु पर्ने हुनाले यो चाहिँ गोदावरी हो होइन। गोदावरी सयपत्री मिसाएर चाहिँ मैले उनेको भोलि बाबुहरूलाई भाइहरूलाई।
देख्यो।
हाम्रो तिहारको भोलि पर्सि म यसमा भोइस गर्छु।
अघि त पुग्दैन यति त्यति।
पानी हाल्नु न अलिकति यहाँ मैदानमा।
कति हुन्छ?
यसले 10 माला है काना यसले 11 माला
मलाई पनि
छन् लागेको। लागेको छैन नि? छैन।
छैन।
ल भयो ल।
हुन्छ होला यति त। ठिक्क मिल्छ अब चाहिँ। अब चाहिँ मिल्छ कि? यसो हेर्दाखेरि चाहिँ। यो पनि हालेको? यतो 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 पनि हाल्नु।
भयो होला मम्मी।
हस् हुन्छ छोरी, हस्।
फेरि पानी हाल्छु।
हामीले चाहिँ फुल पनि उनिसक्यौँ। यहाँनिर चाहिँ होइन, अब भित्र राख्यो भने त सबै ओइलिन्छ नि, ओइलिन्छ नि त। अनि त्यही भएको भएर चाहिँ सबै यसरी मैले चाहिँ झुन्डाएर राखेको छु। यता चाहिँ गोदावरी हो होइन, गोदावरी। अनि यता चाहिँ सयपत्री फुल, सयपत्री फुल, पत्री फुल है यो सयपत्री फुल। मैले चाहिँ उनिसकेँ सयपत्री फुल पनि।
म चाहिँ फाइनली यहाँ फुल उनिसकेर बाहिर होइन, शीतलमा अब हुन्छ नि त, बेलुका शीत पर्छ नि त होइन, चिसो चिसो हुन्छ, त्यही भएको भएर बिग्रिँदैन भनेर बाहिर फुल उनिसकेर चाहिँ राखिसकेको छु यहाँ होइन। सयपत्री गोदावरी सबै सकिसकेर चाहिँ म बाहिर यसरी राखेको छु होइन। भोलि यसरी राखिएन भने त सबै ओइलिन्छ नि त, बिग्रिन्छ होइन। त्यही भएको भएर सबै ओइलेर राखेको छु। र मेरो अब भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.